यहाँहरू सबैलाई येशूको नाममा जय मसीह। तपाईँको बाइबल छ भने फिलिप्पी 4 अध्यायको 11 र 12 तपाईँले पल्टाउनुहोस् अहिले। फिलिप्पी 4 अध्यायको 11 र 12। नयाँ करारमा पर्छ यो पुस्तक, पावलले लेखेको पत्र। गलाती, एफिसी अनि फिलिप्पी आउँछ। फिलिप्पीको पुस्तक नयाँ करारमा पर्छ। पुरानो करारमा खोज्नुभयो भने तपाईँले भेट्नुहुन्न है त। नयाँ करारमा अनि फिलिप्पीको पुस्तक 4 अध्यायको 11 र 12 पद सबैले भेट्नुभयो? फिलिप्पीको पुस्तक 4 अध्यायको 11 र 12 पद म अब तपाईँलाई पढेर सुनाउन चाहन्छु। तपाईँले ध्यान दिएर सुन्नुहोला। जतिले तपाईँसँग बाइबल छ तपाईँले बाइबल पल्टाएर हेर्नुहोला। जतिसँग बाइबल छैन भने तपाईँले कान खोलेर ध्यानसँग सुन्नुहोला, किनकि धर्मशास्त्रले भन्छ जसको कान छ त्यसले सुनोस्। फिलिप्पी 4 को 11 र 12। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। हालेलुया। फेरि पनि म एकचोटि पढ्छु। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। हालेलुया। यहाँ पावलले शक्तिशाली भनाइराखेका छन् कि सबै परिस्थितिमा मैले सन्तुष्ट रहन सिकेको छु। हालेलुया। यो पावलको भनाइ चाहिँ अति शक्तिशाली छ। हामी हरेक विश्वासीहरूको लागि यो महत्त्वपूर्ण भनाइ हो। कतिचोटि हामी सन्तुष्ट रहनको लागि हामी विश्वासीहरूलाई गाह्रो हुन्छ। हामी सन्तुष्ट रहन सक्दैनौँ अनि हरेक कुरामा हाम्रो जीवनमा असन्तुष्टि लिएर हामी बाँचिरहेका हुन्छौँ, असन्तुष्टि लिएर हामी हिँडिरहेका हुन्छौँ। तपाईँको जीवनमा धेरै कुरामा या कति कुरामा असन्तुष्टि लिएर तपाईँ हिँड्नुभएको होला। कति कुरामा हामी सधैँ सबै कुरामा तपाईँ र म सन्तुष्ट हुन सक्दैनौँ पनि। मानिसको जातलाई जति गरे पनि भो पुग्यो भनेर कहिले पनि भन्दैन र सन्तुष्टि मिल्दैन पनि। तर पावलले सन्तुष्टि हुने रहस्य यहाँ सिकेको कुरा बताएका छन्। हालेलुया। पावलले चाहिँ सन्तुष्टि रहने कुरा, हुने कुरा, रहस्यको कुरा उनले सिकेको कुरा बताउँदछन्। पावलको जीवनमा असन्तुष्ट हुनुपर्ने धेरै कुराहरू थिए, धेरै कुराहरू थिए असन्तुष्ट हुनुपर्ने कुराहरू। यति हुँदाहुँदै पनि उनले आफ्नो जीवनमा सन्तुष्टि हुने रहस्य सिकेको कुरा बताउँदछन्। हालेलुया। पावलले आफ्नो जीवनमा धेरै कुराहरू थियो असन्तुष्टि हुने, यद्यपि उनी परमेश्वरमा सन्तुष्टि हुने रहस्य सिकेको कुरा बताउँदछन्। र पावलले यहाँ दुईवटा कुरा, ऊ कसरी सन्तुष्टि बन्न सक्यो भन्ने कुराको रहस्यलाई उनले बताएका छन्। दुईवटा कुरा। र सन्तुष्टि, पहिलो कुरा चाहिँ सन्तुष्टि चाहिँ सिक्ने कुरा हो। हालेलुया। सन्तुष्टि चाहिँ के कुरा अरे? सिक्ने कुरा हो। सिकेर सन्तुष्टि बन्ने कुरा हो भनेर पावलले यहाँनिर बताएका छन्। यहाँ पावलले दुईचोटि 11 पदमा पनि 12 पदमा पनि 11 पदमा अनि 12 पदमा दुईचोटि उनले भनेका छन् कि मैले सबै कुरामा सन्तुष्ट रहन सिकेको छु। हालेलुया। पावलले दुईवटा पदमा कतिचोटि भने? दुईचोटि मैले सन्तुष्ट रहन सिकेको छु। पावल जन्मसिद्ध सन्तुष्ट भएर जन्मिएका व्यक्ति थिएन। जन्मै उनले चाहिँ सन्तुष्टि भएर जन्मेको व्यक्ति थिएन पावल। पावलले उनले जन्मेपछि नै जीवनका विभिन्न कालखण्डहरूमा सन्तुष्टि रहने कुरा सिक्नु परेको थियो। ऊ जन्मिने बित्तिकै सन्तुष्टि भएर जन्मेको व्यक्ति होइन।
पावल जन्मेपछि उनको जीवनकालमा उनले आफ्नो भोगाइमा, आफ्नो हिँडाइमा धेरै कुरापछि उनले यी सबै कुराको बावजुद पावलले चाहिँ सन्तुष्ट बन्ने कुराको सिक्ने कुरा गरेको कुरा उनले बताउँदछन्। उसले आफ्नो जीवनको असन्तुष्ट अनुभवहरूबाट, आफ्नो जीवनको अनुभवहरूबाट चाहिँ अलिअलि गर्दै सन्तुष्ट रहन सिकेको कुरा बताउँदछन्। हालेलुया। है, तपाईँ र म पनि होइन जन्मसिद्ध सन्तुष्टि भएर जन्मेको व्यक्ति होइन, तर पावलले भने जस्तै हामीले सन्तुष्ट रहने कुरा चाहिँ के गर्नुपर्ने रहेछ? सिक्नुपर्ने रहेछ। हालेलुया। पावलले चाहिँ अलिअलि गर्दै सबै परिस्थितिमा सन्तुष्ट रहन सिकेको छु भनेर उनले भन्दछन्। त्यसकारण यहाँनिर उनले फिलिप्पीका मण्डलीहरूको विश्वासीलाई भन्दछन् कि मैले सबै परिस्थितिमा सन्तुष्ट रहन सिकेको छु। सायद उनले जीवनमा कति गल्ती गरे होला पावलले, होइन, कति असन्तुष्टि बने होला, अनि उनको जीवनका अनुभव र गल्तीहरूबाट उनले सिके कि जीवनमा हरेक अवस्थामा सन्तुष्ट रहन सिक्नु पर्दो रहेछ। हालेलुया। है, पावलले जीवनमा धेरै गल्ती गरे, धेरै कुराहरू उनले गरेका छन्। यद्यपि यी सबै कुराको बावजुद एउटा कुरा पावलले सिके, जीवनमा चाहिँ परमेश्वरमा तपाईँ र म हरेक अवस्थामा चाहिँ सन्तुष्ट रहन सिक्नु पर्दो रहेछ। हालेलुया। अनि हामीलाई यहाँ देख्छौँ पावलको जीवनमा यस्तो यता हेरो उता हेरो सबै मानिसहरूको राम्रो उनले देख्दछन्, सबै मानिसहरूको उनले असल देख्दछन्, सबैको प्रगति अनि सबैको राम्रो भइरहेको देख्दछन्, तर उसैसँगका साथीहरू कहाँदेखि कहाँ पुगिसके भन्ने उनले सोच्दछन्। तर पावल कतिचोटि अभावमा, कतिचोटि भोक प्यासमा, कतिचोटि कमजोरीमा आफूलाई देखेका छन्। त्यो बाटो भएर पावल हिँड्नु परेको छ। अनि त्यस्तो बेला सायद पावल प्रेरितलाई निराशा पनि आएको हुनसक्छ। त्यस्तो बेला पावलको जीवनमा हताश पनि आउन सकेको हुनसक्छ। त्यस्तो बेला उनले आफ्नो भविष्य के होला भन्ने कुरा कतिचोटि सोचे पनि होला। फिलिप्पीमा भएका कति मानिसहरू विश्वासीहरू कति धनी पनि थिए, अनि उनले कति मानिसहरूको कुरालाई त्यहाँ निहालेका छन्। अनि त्यहाँ फिलिप्पीको मानिसहरू त्यति धनी हुँदाहुँदै पनि कति मानिसहरू गनगन गरेको कुरा देख्छन्, कति कुरा अधन्यवादी भएको कुरा देख्छन्, कति चाहिँ सन्तुष्ट रहेको कुरा देख्दैनन्। अनि यी सबै कुरालाई निहालेर फिलिप्पीको मण्डलीका विश्वासीलाई भन्दछन्, मैले चाहिँ सबै कुरामा, सबै परिस्थितिमा परमेश्वरमा मैले चाहिँ सन्तुष्ट रहन सिकेको छु। हालेलुया, हालेलुया। तपाईँको जीवनमा कतिजनालाई तपाईँलाई असन्तुष्टि आउँछ? कतिजनालाई आउँछ? है, पावललाई धेरैचोटि असन्तुष्टि आएको थियो। पावलको जीवनमा धेरैचोटि असन्तुष्टि आएको थियो। धेरैचोटि उनले तुलनाका कुरा गरेका थिए, धेरैचोटि उनले अरूको जीवनलाई पनि हेरेका थिए, धेरैचोटि उनले अरूको प्रगतिलाई देखेका थिए, तर ऊ भने धेरै सङ्घर्षबाट भएर जानु परेको थियो। तर यो कुराले पावललाई यही कुरा सिकायो कि मैले चाहिँ परमेश्वरमा सबै कुरामा सन्तुष्ट रहनु पर्दो रहेछ। हालेलुया। गए हप्ताको वचनमा हामीले गनगन अधन्यवादीका कुराहरू हेरेका थियौँ। साँच्चै नै जब तपाईँ र म सन्तुष्टि बन्न सक्दैनौँ, यसै कुराले नै तपाईँ र मेरो जीवनमा अधन्यवादीका कुराहरू ल्याउँछन्, गनगनका कुराहरू ल्याउँछन्, खुसीको कुरा हुने कुराहरू हराउँछन्। अनि पावलले भन्छन् यहाँ, म चाहिँ सबै यहाँ चाहिँ फिलिप्पीको त्यो मानिसहरू कति मानिसहरू धनी थिए, अनि उनले कति मानिसहरूको कुरा देखेर आफूलाई निहाले पनि होला। त्यस्तो बेला उनले गरिरहेको कुरा, उनले भोगिरहेको कुरा, उनले चाहिँ उनको भोगाई सफलताको कुरालाई लिएर कतिपटक पावल असन्तुष्टि बने होला। यी सबै कुराहरूको बावजुद पावलले आफूलाई सन्तुष्ट राख्न सिकेको कुरा बताउँदछन्। फेरि यो सन्तुष्ट रहने कुरा चाहिँ सिक्न चाहिँ सजिलो कुरा होइन। फेरि सन्तुष्टि हुने कुरा सिक्ने कुरा चाहिँ सजिलो होइन। पावलको निम्ति यो कुरा सजिलो भएन, सजिलो थिएन। र तपाईँ र मलाई पनि यो कुरा सिक्नको निम्ति सजिलो छैन। सजिलो छ? सजिलो छैन। तर पावलले के भन्छन्? कति मानिसहरू सजिलो छैन, कति मानिसहरूको जीवनमा प्रियहरू सजिलो पक्कै छैन, तर पनि यो नसकिने कुरा चाहिँ पक्कै होइन भनेर पावल भन्दछन्। नसकिने कुरा चाहिँ पक्कै होइन। कतिचोटि मानिसहरू यसो अरूलाई हेऱ्यो, उसको त त्यस्तो छ, उसले यस्तो गरिसक्यो, मैले चाहिँ केही गर्न सकिनँ, मेरो चाहिँ उसको जस्तो छैन।
अनि आफूसँग के छ भनेर यो कुराले मानिसहरू सबै विचार गर्छन्। अनि मानिसको जीवनमा असन्तुष्टि आउँछ सुरु गर्छ। त्यसपछि मानिसले धेरैचोटि के छ भने आफूसँग के छ भनेर नहेर्ने अनि अरूसँग के के छन् भनेर हेर्दै गर्दा निराशा र असन्तुष्टि आउँदछ। आफूसँग के के छ भनेर हेर्दैन, तर अरूसँग चाहिँ के के छ भनेर हेर्छन्। अरूको कुरा हेरेपछि त्यो तुलनाको कुरा गर्छन्, त्यसपछि असन्तुष्टि आउँछ। बाइबलले भन्छ हामीले आशिष गर्नुपर्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको छ कि छैन? कति आशिष दिनुभएको छ? हामीले त्यो गन्नुपर्छ, त्यो हेर्नुपर्छ। मसँग के छैन, के छैन भनेर तपाईँले हेर्नुभयो भने तपाईँसँग नभएको कुरा धेरै हुन सक्छ। तपाईँसँग नभएको कुरा अरूसँग हुन सक्छ। अरूसँग चाहिँ यस्तो यस्तो छ भनेर तपाईँले भन्न सक्नुहुन्छ, तर मसँग के छ भन्ने कुरा हेर्नका निम्ति हामीले सिक्नुपर्छ। हालेलुया, हालेलुया। अरूसँग के के छ भनेर हेरेर तपाईँको जीवनमा त्यसरी मिल्दैन। मसँग के के छ भन्ने कुरा। अनि यहाँनिर त्यही कुरा पावलले भन्दछन्, मैले चाहिँ यी सबै कुरामा सन्तुष्ट रहन मैले सिकेको छु। यहाँनिर अरूसँग के के छन् भनेर हेर्दा निराशाजनक र असन्तुष्टि आउने कुरा हुँदछन्। कतिचोटि मानिसहरू घर, जग्गा, जमिन, गाडी, धन सम्पत्ति प्रशस्तै छन्, सबै कुरो राम्रो छन्, जीवनमा पनि प्रशस्तमै चलिरहेको देखिन्छ, तर पनि मानिस गनगन, असन्तुष्टि, यो भएन, त्यो भएन, उसले त्यो गरेन, उसले यो हेरेन, गनगन असन्तुष्टि मात्रै व्यक्त गरिरहेको हुन्छ। सबै कुरो छ तर पनि उसको जीवनमा असन्तुष्टिहरू आइराखेको छ अनि अर्काको तितो मात्रै ओकलेको छ भने यस्तो कुरालाई हेर्दा कतिचोटि मानिस आफू निराश हुन सकिन्छ, कतिचोटि आफू पनि असन्तुष्टि बन्न सकिन्छ। मैले कतिचोटि सन्तुष्ट रहन पर्छ भन्ने कुरा मनमा लिएर प्रभुको वचनमा आफूलाई राख्ने कोसिस गर्दा पनि कति मनमा असन्तुष्ट आइरहेका हुन सक्छन् होला। हालेलुया। कतिचोटि असन्तुष्ट आइरहेका हुन सक्छन् होला, कतिचोटि सन्तुष्टि बन्न सकिएको हुँदैन। यो निश्चय पनि तपाईँको जीवनमा पनि यस्तो समस्याले पिरोलिरहेको हुन सक्दछ। यस्तो समस्याबाट भएर तपाईँ गइरहेको हुन सक्नुहुन्छ। प्रियहरू, हामीलाई थाहा छ, हामी चाहिँ पावलले भने जस्तै सन्तुष्ट रहेर बाँच्न सिक्नुपर्छ। हालेलुया। एउटा मिटिङमा चाहिँ असल कुरा के के छन् त्यो यसो साक्षी दिनु पर्यो भन्ने सन्दर्भमा धेरै प्रभुका जनहरूले असल कुराको गवाही दिनुको साटो, होइन, असल कुराको गवाही दिनुको साटो उनीहरूले चाहिँ धेरै गनगन, अधन्यवादी अनि निराशा आउने कुरा मात्रै व्यक्त गरे। त्यो मिटिङमा के भनिएको थियो? तपाईँको जीवनमा प्रभुले के के काम गर्नुभयो असल कुरा भन्नुहोस्, तर प्रभुको असल कुराको भन्नुको साटो मलाई यो भएन, मलाई फलानाले यो दिएन, मलाई फलानाले यसो गर्यो, म चाहिँ यस्तै भएँ, अनि यी सबै कुरा चाहिँ गनगन थिए, अधन्यवादी थिए, अनि चाहिँ त्यो एकदम असन्तुष्टिको कुराहरू तिनीहरूले व्यक्त गरेका थिए। यो कुराले उनीहरूको जीवनमा कति धेरै असन्तुष्टि लिएर बाँचेका छन् भन्ने कुरा देखाउँथ्यो। प्रियहरू, उनीहरूसँग प्रशस्त भएर पनि गनगन र असन्तुष्टि पोखाए। ती व्यक्तिहरू सामान्य केही नभएका व्यक्तिहरू होइन, ती व्यक्तिहरूमा धेरै प्रशस्त कुराहरू थियो। ती व्यक्ति निकै सम्पन्न व्यक्तिहरू थिए कतिजना। अनि यी व्यक्तिहरूले आफूसँग भएको कुरामा धन्यवादी हुनुको साटो उनीहरू चाहिँ गनगन गरे, उनीहरू चाहिँ अधन्यवादी भए, उनीहरू चाहिँ असन्तुष्टि कुराहरू व्यक्त गरे। हालेलुया। अनि त्यो मिटिङमा ती प्रभुको जनहरूले ती अभावमा बाँचेका मान्छेहरू होइनन् होला, सबै मान्छेलाई सबै कुरा पुग्दैन, तर पनि त्यति साह्रो तल्लो स्तरको मान्छेहरू होइनन्। तापनि ती मानिसहरूले अधन्यवादी, गनगन, असन्तुष्टि त्यो समुदायको बिचमा पोखाए। अनि यो कुराले ती मानिसहरूको जीवन कति असन्तुष्टि भएर गइराखेको छ भन्ने कुरा देखाउँथ्यो। पावलले चाहिँ भन्छन्, मैले हरेक कुरा परिस्थितिमा सन्तुष्ट रहन सिकेको छु। हालेलुया।
मैले भने पावलले भन्दैछन् नम्बर 1 मा सन्तुष्टि चाहिँ तपाईँ र मैले सिक्ने कुरा हो। हालेलुया। सिक्नुपर्छ यो। हामी जन्मेर सन्तुष्टि भएर जन्मेको होइन। हामीसँग धेरै असन्तुष्टिहरू छन्, तर सिकेर तपाईँ र म चाहिँ सन्तुष्टि हुन सिक्नुपर्छ। पावल सन्तुष्टि भएर जन्मेका होइनन्, उनी सन्तुष्टि भएर अगाडि आएका व्यक्ति पनि होइनन्। उनले हरेक परिस्थितिमा परमेश्वरको वचनमा ऊ चाहिँ यो कुरा थाहा गरे कि म चाहिँ सन्तुष्टि रहन सिक्नु पर्दो रहेछ। हालेलुया। अनि त्यो मैले भने त्यो मिटिङमा प्रभुका जनहरूले तिनीहरूले चाहिँ असन्तुष्टि पोखाए। तिनीहरूले धेरै असन्तुष्टि लिएर बाँचेको कुरा देखाउँथ्यो। उनीहरूसँग प्रशस्त भएर पनि गनगन असन्तुष्टि पोखाए। झन् उनीहरूको दाँजोमा कम भएका मानिसहरूको लागि निराशा हुने कुरा मात्रै भयो त्यो कुराले। खासमा उत्साह होस्, जोस जाँगर बढोस् भनेर आशिषको कुरा बाँड्नुपर्ने ठाउँमा गनगन, अधन्यवादी, असन्तुष्टिको कुरा बाँड्दा यसले अरू सुन्नेहरूको लागि पनि नमज्जा भयो। के भयो? नमज्जा भयो। प्रियहरू, तपाईँ र मैले आज हामीलाई आफैले आफैलाई जाँच्नुपर्ने कुराहरू हो। आज हामी के बाँड्दैछौँ? हाम्रो वरिपरिका मानिसहरूसँग, हाम्रो सर्कलमा भएको मानिसहरूसँग, हामीले भेटघाट गर्दै गरेको मानिसहरूसँग हामीले के बाँड्दैछौँ? गनगन, अधन्यवादी, असन्तुष्टि या धन्यवादी, सन्तुष्टि, आशिष? तपाईँले आज के बाँड्दै हुनुहुन्छ? जब तपाईँले के बाँड्दै हुनुहुन्छ? तपाईँले गनगन, असन्तुष्टि, अधन्यवादीको कुरा बाँड्दै हुनुहुन्छ या तपाईँ धन्यवादी, आशिष र प्रभुको सन्तुष्टिको कुरा अरूलाई बाँड्दै हुनुहुन्छ? हालेलुया। त्यो कुरा तपाईँले जे कुरा तपाईँले बाँड्नुहुन्छ त्यो कुराले तपाईँको जीवनलाई पनि प्रभाव पार्छ, त्यो कुराले अरूको जीवनलाई पनि प्रभाव पार्छ। थाहा छैन तपाईँ धन्यवादी आशिष बाँड्नुभयो कि गनगन, अधन्यवादी, असन्तुष्टि बाँड्नुभयो। हरेकको लागि चुनौतीपूर्ण कुरा हो। पावलले त एकदमै जोड साथ भनेका थिए कि हरेक अवस्थामा म सन्तुष्टि रहन सिकेको छु। हामी पावलले जस्तै सन्तुष्टिको जीवन बाँच्न सिक्नुपर्दछ। हालेलुया। त्यसकारण नम्बर 1 मा पावलले भने सन्तुष्टि चाहिँ तपाईँ र म के गर्ने कुरा हो? सिक्ने कुरा हो। र दोस्रो कुरा, सन्तुष्टि चाहिँ धन सम्पत्ति भौतिक थोकको आधारमा आउने होइन। हालेलुया। पहिलो नम्बरमा सन्तुष्टि चाहिँ सिक्ने कुरा हो। दोस्रो कुरा, सन्तुष्टि चाहिँ धन सम्पत्ति भौतिक थोकको आधारमा आउने होइन। हालेलुया, हालेलुया। पावलले भनेका छन् कि प्रशस्ततामा पनि अभावमा पनि म सन्तुष्ट रहन मैले सिकेको छु। हालेलुया। पावलले भने म प्रशस्त हुँदा मात्रै सन्तुष्टि भएँ, अभाव हुँदा म सन्तुष्टि हुन सकिनँ भनेर पावलले भनेका छैनन्। प्रशस्त हुँदा पनि अभावमा हुँदा पनि दुईवटै बाटोमा मैले सन्तुष्ट रहन सिकेको छु भन्छन्। हालेलुया। यो चाहिँ सजिलो काम थिएन प्रिय। प्रशस्त हुँदा धन्यवादी हुन, सन्तुष्टि हुन सजिलो होला, तर जब तपाईँ अभावमा पुग्नुहुन्छ त्यति बेला सन्तुष्टि हुन सजिलो कुरा होइन। सजिलो छ? धेरैचोटि गनगन आउँछ, आउँछ कि आउँदैन? धेरैचोटि अधन्यवादी आउँछ, आउँछ कि आउँदैन? धेरैचोटि असन्तुष्टि आउँछ कि आउँदैन? आउँछ। तर पावलले भन्छ म प्रशस्त हुँदा पनि, म अभावमा हुँदा पनि मैले सन्तुष्ट रहन सिकेको छु। प्रियहरू, मैले भने सन्तुष्टि चाहिँ तपाईँसँग भएको धन सम्पत्ति भौतिक थोकको आधारमा आउने होइन। हालेलुया। सन्तुष्टि त्यसको आधारमा आउने होइन। प्रशस्ततामा हुँदा तपाईँलाई सन्तुष्टि मिल्ला, आनन्द मिल्ला, तर अभावमा पनि सन्तुष्टि हुनु, आनन्द मनाउनु, धन्यवादी हुनु परमेश्वरको वचन अनुसार अति राम्रो कुरा हो। हालेलुया। परमेश्वरको वचन अनुसार अति चुनौतीपूर्ण कुरा हो। तर हामी मानिस जातिले यो कति हदसम्म गर्न सक्छौँ भन्ने कुरा हो। पावलले जस्तो सन्तुष्टि रहन सक्छौँ कि सक्दैन होला? कतिजना तपाईँ जीवनमा सबै कुरामा सन्तुष्टि रहन सक्नुहुन्छ? यसो भन्दै गर्दा तपाईँ सबै परिस्थितिमा सन्तुष्ट रहन सिक्नुहुन्छ, सक्नुहुन्छ? कतिजना तपाईँको जीवनमा बेला बेला असन्तुष्टि आउँछ? हामीहरू जीवनमा असन्तुष्टिहरू थुप्रै छन्। त्यसकारण त पावलले सन्तुष्टि रहन सिक्नुपर्छ भनेको।
सबै सन्तुष्टि हामी हुने भए त्यो सिक्नुपर्नेको आवश्यकता थिएन। अनि अर्को कुरो चाहिँ हाम्रो सन्तुष्टि धन सम्पत्तिको आधारमा आउँदैन प्रिय। सन्तुष्टि धन सम्पत्ति प्रशस्त हुँदा तपाईँलाई आनन्द मिल्ला केही समय, तर तपाईँको अरू बाटोमा तपाईँ के गर्नुहुन्छ भन्ने कुरा हो। हामी मानिस जातिलाई है, हामी धेरै चुनौतीहरू छन्। कतिजना तपाईँ सन्तुष्टि रहन सक्नुहुन्न, कतिजना तपाईँ असन्तुष्ट, अधन्यवादी अनि गनगनमा हुनुहुन्छ। तपाईँको जीवनमा कतिचोटि गनगन आउँछ कि आउँदैन? अधन्यवादी आउँछ कि आउँदैन? असन्तुष्टि आउँछ कि आउँदैन? हामी सबैलाई आउँछ प्रिय। हामी प्राय सबैजना कति समयहरू यो बाटो भएर गइरहेका हुन्छौँ। हामी मानिस जातिलाई जति भए पनि पुग्दैन। धेरै हुने नै बढी, धेरै जो धेरै हुन्छ, जो धेरै प्रशस्त हुन्छ, ती मानिसहरू नै बढी गनगन गरेको देखिन्छ, ती मानिसहरू नै बढी अधन्यवादी भएको देखिन्छ, ती मानिसहरू नै बढी असन्तुष्टि भएको देखिन्छ। वास्तवमा हाम्रो सन्तुष्टि धन सम्पत्तिको आधारमा आउँदैन। यदि धन सम्पत्तिको आधारमा सन्तुष्टि आउने हो भने ती धनी मानिसहरूले अधन्यवादी बन्ने थिएनन्, ती धन सबै थोक भएका मानिसहरू असन्तुष्टि बन्ने थिएनन्। अझ मलाई बढी भइदियो भने खुसी हुन्थे भन्छन्। जति छ त्योभन्दा बढी चाहन्छ मान्छेले, अझ अलिक बढी, अलिक धेरै कुराको खोजीमा मानिसलाई लागिरहेको हुन्छन् नै। तर यो साँचो होइन। धन सम्पत्तिले मानिसलाई पूर्ण सन्तुष्टि ल्याउँदैन, अनि धन सम्पत्तिले आनन्द पनि ल्याउँदैन। एकपटक एकजना अरबपति मान्छेलाई प्रश्न सोधिएको थियो। अरबपति भनेको त धेरै हो नि त, होइन? अरबपति मान्छेलाई एउटा प्रश्न सोधिएको थियो, कति चाहिँ एकदमै तपाईँको लागि प्रशस्त हो, कति भयो भने उसँग अलरेडी अरबपति छ, अरबपति मान्छे हो त्यो, र उसलाई प्रश्न सोधियो, तपाईँलाई अब कति भयो भने अझै प्रशस्त हुन्छ? त्यो अरबपतिले जवाब दियो, अझै अलिकति योभन्दा बढी भयो भने अझै मेरो लागि प्रशस्त हुन्छ। उसँग अरबपति छ, तर उसँग भएको कुरामा ऊ के छैन? सन्तुष्टि छैन। ऊ अझै त्यसलाई त्योभन्दा बढी चाहिएको छ, अझै त्योभन्दा बढी भयो भने अझै सन्तुष्टि हुन्छ अरे। प्रियहरू, दोस्रो नम्बरमा मैले भने तपाईँ र मेरो सन्तुष्टि चाहिँ धन सम्पत्ति र भौतिक थोकको आधारमा आउँदैन। हालेलुया। तपाईँसँग कति धन सम्पत्ति छ, कति भौतिक थोक छ, त्यो कुराले तपाईँलाई सन्तुष्टि, त्यसले पुरा सन्तुष्टि ल्याउँदैन। अझै तपाईँको जीवनमा असन्तुष्टि रहिरहन्छ, अझै तपाईँ केही न केहीको कुराको खोजीमा गर्नुहुन्छ। त्यो अरबपति उसँग भएको कुरामा सन्तुष्टि थिएन, उसलाई अझै बढी चाहिएको थियो, उसलाई अझै पुगेको थिएन, अझै पुगेको थिएन। यदि उसको मानिसलाई धन सम्पत्तिसँग सन्तुष्टि मिल्यो हो भने त त्यो मिल्नुपर्ने थियो, तर उसँग भएको कुरामा उसलाई सन्तुष्टि मिलेन। थाहा छैन तपाईँ कतिजनासँग प्रशस्त छ, पुगिसरी नै छ होला, तापनि सन्तुष्टि हुन नसक्ने अवस्थाहरू थुप्रै छन्। छन् कि छैन? छ। सन्तुष्टि हुन नसक्ने कुराहरू तपाईँको जीवनमा थुप्रै छन्। पहिले तपाईँको नै कसैको घरमा भाडामा बस्नुहुन्थ्यो, सन्तुष्टि नै थियो। पछि पैसा कमाउनु भयो, जग्गा किन्नुभयो, त्यसपछि अझै माग बढ्दै गयो, त्यसपछि आफैले घर बनाउनु भयो, मान्छे भाडामा पनि लाउनु भयो, पैसा पनि अझै आउँछ, र पनि तपाईँलाई के छैन? सन्तुष्टि छैन। अझै गनगन छ, अझै अधन्यवादी छ, अझै सन्तुष्टि मिल्न सकेको छैन। त्यसकारण तपाईँसँग भएको भौतिक थोक धन सम्पत्तिको आधारमा तपाईँलाई पूर्ण सन्तुष्टि आउँदैन। मानिसको जीवनमा तपाईँसँग प्रशस्त नै छ, तापनि सन्तुष्टि नहुन नसकेको कति अवस्थाहरू छन्। वास्तवमा मानिसलाई उसको धन सम्पत्तिको आधारमा सन्तुष्टि, खुसी पुरै मिलेको देखिएको छैन संसारमा। अहिलेसम्म कुनै पनि मानिसलाई, धनी धनी मानिसलाई, संसारको विश्व अरबपति करोडपति मानिसहरूलाई पनि उनीहरूको धन सम्पत्तिको आधारमा उनीहरूलाई सन्तुष्टि मिलेको देखिएको छैन। मानिसको चाहना बढ्दै जान्छ, ऊ त्यसमा कहिले सन्तुष्टि रहेको पाइन्न। सुरुमा रेडियो, त्यसपछि टेलिभिजन, त्यसपछि साइकल, त्यसपछि मोटरसाइकल, त्यसपछि कार, त्यसपछि ठुल्ठुलो गाडी होला, त्यसपछि त्यो पनि हुँदै हेलिकप्टर, त्यसपछि हवाईजहाज, त्यसपछि धेरै कुराको मानिसको त्यो चाहना बढ्दै जान्छ। जान्छ कि जाँदैन? धेरै कुराको चाहना बढ्दै जान्छ। एकपछि अर्को चाहना मानिसको जीवनमा बढ्दै जान्छ र मानिसले उसँग भएको थोकमा ऊ सन्तुष्टि बन्न सक्दैन। त्यसै कारणले त पावलले भन्छन्, हामीसँग भएको भौतिक थोक धन सम्पत्तिले हामीलाई पूर्ण सन्तुष्टि मिल्दैन। त्यसकारण पावल हरेक परिस्थितिमा मैले सन्तुष्ट रहन सिकेको छु भन्दछन्। हामीलाई यो कुरा सिक्न कति सजिलो छ मलाई थाहा छैन, तर परमेश्वरको वचन अनुसार तपाईँ र मैले गर्नु हाम्रो दायित्व हो। हालेलुया। हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। मानिसलाई एकपछि अर्को कुराको चाहना रहेको हुन्छ। त्यसकारण पावलले परमेश्वरको वचनमा रहेर सन्तुष्टि जीवन जिउने सिकेको कुरा उल्लेख गर्दछन्। हालेलुया। पावल जस्तै तपाईँ र म पनि परमेश्वरको वचनमा रहेर सबै परिस्थितिमा सन्तुष्ट रहन सक्छौँ कि सक्दैनौँ? त्यो चुनौतीपूर्ण कुरा हो। सन्तुष्टि भएन भने गनगन आउँछ, अधन्यवादी आउँछ, तितोपनाहरू आउँछन्, तुलना गर्ने कुराहरू आउँछन्। र गए हप्ता हामीले हेऱ्यौँ, गनगन अधन्यवादीले मानिसलाई परमेश्वरको न्याय ल्याउँछ। हालेलुया। त परमेश्वरको न्याय ल्याउँछ। इजरायलीहरू उजाडी स्थानमा धेरैचोटि गनगन गरेर सन्तुष्टि बन्न नसकेर उजाडी स्थानमा मर्नु पर्यो। उनीहरूले प्रतिज्ञाको भूमि देख्न सकेनन्। प्रियहरू, परमेश्वरले दिनुभएको मन्ना, परमेश्वरले दिनुभएको बट्टैचराको मासु, परमेश्वरले दिनुभएको आशिषको कुराहरूमा सन्तुष्टि बन्न सकेनन्। उनीहरूले मिश्र देशको प्याजहरू सम्झे, मिश्र देशको लसुनहरू सम्झे, मिश्र देशका ती खानेकुराहरू सम्झे। परमेश्वरले दिनुभएको कुरामा तिनीहरूले सन्तुष्ट भएनन्। आज तपाईँ र म पनि कतिचोटि परमेश्वरले दिनुभएको आशिषमा सन्तुष्टि हुँदैनौँ। हामीले हाम्रो पुरानो कुराहरूलाई हामीले सम्झन्छौँ, हाम्रो पुरानो कुराहरूलाई सम्झेर हामी गनगन गर्छौँ। प्रभु यस्तो भए हुने थियो, प्रभु के गरेको यस्तो, प्रभु तपाईँले मलाई के गरेको। हालेलुया। पावलले चाहिँ सन्तुष्टि हुने सिकेका छन्। तपाईँ आज कस्तो हुनुहुन्छ? तपाईँको आत्मिक जीवन, तपाईँले परमेश्वरसँग वचनको जीवन कस्तो छ? पावलले एकदम कडा शक्तिशाली बनाइ राखेका छन्। यो सबै मानिसको लागि हो। यदि यसो हुन सक्यो भने तपाईँ र म निश्चय नै आनन्द जीवन बाँच्न सक्छौँ, निश्चय नै खुसीको जीवन बाँच्न सक्छौँ, निश्चय नै प्रभुको आशिष लिएर हामी अगाडि बढ्न सक्छौँ, निश्चय नै परमेश्वरको काम तपाईँ र मेरो आँखाले हामी देख्न सक्छौँ। हालेलुया। किनकि परमेश्वरले उहाँलाई प्रेम गर्नुहुनेको निम्ति आँखाले नदेखेका, कानले नसुनेका कुराहरू उहाँले राखिदिनु भएको छ। हालेलुया। तपाईँ र मलाई त्यो कुरा राख्नु भएको छ। तर तपाईँ र म परमेश्वरको वचनको आधारमा बढ्ने कोसिस गर्नुपर्छ। पावलले चाहिँ यी कुरा सिके। मानिसको मागहरू बढ्दै जान्छन्। निश्चय पनि मानिसको जीवनको सन्तुष्टि भौतिक या धन सम्पत्तिको आधारमा हुँदैन भनेर पावलले भन्दछन्। धन सम्पत्ति आज हुन्छ, भोलि हुँदैन। हालेलुया। धन सम्पत्ति आज हुन्छ, भोलि छैन। सुलेमान राजाले भन्छन्, धन सम्पत्ति चाहिँ मानिसको जीवनमा एक झलक मात्रै पाउँछ अरे। कस्तो अरे? एक झलक पाउँछ, त्यसपछि त्यो चाहिँ आकाशमा गरुड जस्तै उड्दै जान्छ अरे। सधैँ तपाईँसँग टाँसेर बस्दैन त्यो। आज छ, भोलि हुँदैन। लक्ष्मी प्रसाद देवकोटाले मुना मदनमा उनले लेखेका छन्। लक्ष्मी प्रसाद देवकोटाको मुना मदन सायद तपाईँ धेरैले पढ्नु भएको छ होला। नेपालीमा निकै प्रसिद्ध कृति हो त्यो। उनले एउटा हरफमा यसरी भनेका छन्, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हालेलुया। सायद धेरै धन हुने मान्छेहरू चाहिँ कहिलेकाहीँ त्यो रातभरि निन्द्रा लाग्दैन अरे।
चिन्ता फिक्री हुन्छ अरे। मैले सुनेका थिएँ एकजना मान्छेको 7 पुस्तासम्म बसी बसी खाना पुग्ने थियो, उसले काम गर्नु नपर्ने। कति पुस्ता अरे? 7 पुस्तासम्म। तर समस्या के भइदियो, त्यसको जिब्रोमा क्यान्सर लाग्यो अरे, अनि जिब्रो काटेर फाल्नु पर्यो। उसँग 7 पुस्ता छ, के छ अरे? 7 पुस्ता खाना पुग्ने छ, तर जिब्रो के छ? काटेको छ। अनि उसलाई त्यो झोल पदार्थहरू पाइपमा हालेर खुवाउनु परेको छ। स्वाद कस्तो छ थाहा छैन, के खाए भन्ने कुरा पनि थाहा छैन। यसर्थ धनी हुनुभन्दा राम्रो कुरा होइन, धनी हुनु राम्रो कुरा हो। तपाईँ संसारमा जति पनि धन कमाउन सक्नुहुन्छ, तर परमेश्वरलाई तपाईँले कुन स्थान दिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हालेलुया। धेरै मान्छेले परमेश्वरलाई बिर्सिन्छन्, परमेश्वरलाई भुल्छन्। कति विश्वासीहरू त्यस्तै देखिन्छन् पनि। सुरु सुरुमा अलिकति केही हुँदा मात्रै नियमित सङ्गति आएको देखिन्छ। ए जीवन जिउन पनि त्यत्तिकै राम्रो, प्रार्थना गर्ने पनि त्यत्तिकै, बाइबल पढ्ने पनि त्यत्तिकै। अनि त्यो मान्छे बिस्तारै प्रभुले आशिष दिँदै जान्छ, धन कमाउँदै जान्छ, सबै कुरा हुन्छ, घर बनाउँछ। त्यसपछि बिस्तारै त्यो मान्छे सङ्गति पनि ढिलो ढिलो आउन थाल्छ। घरेलु सङ्गतितिर पनि कता कता उछिटिन्छ, मलाई हतार छ भन्छ, यता जान्छ उता जान्छ। अनि प्रार्थनाको जीवन पनि जिउँदैन, अनि बाइबल पढ्न पनि बिस्तारै कमजोर हुँदै जान्छ। यस्तो विश्वासीहरू हाम्रो बिचमा कति छन् कति यही भवनभित्र। त्यो तपाईँ हो कि होइन आफैले जाँच गर्ने हो। हालेलुया। परमेश्वर ठुलो कि को ठुलो भन्ने कुरा आज तपाईँले जाँच गर्ने कुरा हो। पावलले भन्छन् धन सम्पत्तिको आधारमा मानिसलाई पूर्ण सन्तुष्टि आउँदैन। तपाईँसँग भएको भौतिक थोकले तपाईँको जीवनमा सन्तुष्टि ल्याउँदैन। सबै कुरा समाधान धन सम्पत्तिबाट आउँदैन प्रियहरू। परमेश्वर तपाईँ र हाम्रो समाधान हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो स्रोत हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो सन्तुष्टिको स्रोत हुनुहुन्छ। उहाँ हाम्रो निम्ति धन्यवादको कारक तत्त्व हुनुहुन्छ। उहाँ हाम्रो निम्ति बाटो देखाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। आज तपाईँको जीवनमा तपाईँले के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। निश्चय पनि पावलले जस्तै हरेक अवस्थामा सन्तुष्टि रहन सिक्न आवश्यक छ। येशूले एकपल्ट भन्नुभयो लुका 12:15 होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तामा हुँदैन। हालेलुया। होसियार गर, होसियार गर। तपाईँले ध्यान दिएर सुन्नुहोस् यो पद, अझै राम्ररी कान खोलेर सुन्नुहोस्। लुका 12:15 प्रभु येशू ख्रीष्टले एक समय यसरी भन्नुभएको थियो, यो प्रभु येशूको भनाइ, होसियार रहो, सबै किसिमको लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तामा हुँदैन। हालेलुया। तपाईँको धन सम्पत्तिको प्रशस्तामा तपाईँको जिन्दगी हुँदैन, तपाईँको प्रशस्तामा सबै कुरा पर्याप्त हुँदैन, सन्तुष्टि हुँदैन। अरूसँग के के छन् मसँग के छैन भन्ने कुरामा लाग्दा असन्तुष्टि आउँदछन्। मसँग के के छन् भनेर हेर्दा मात्रै हाम्रो प्रभुमा सन्तुष्टि जीवन जिउन सक्दछौँ। अन्यथा गनगन, अधन्यवादी, असन्तुष्टिको आत्मालाई हामीले हाम्रो जीवनमा ती कुराले दुःख दिइराखेको हुन्छ। हालेलुया। मैले आज दुईवटा कुरा तपाईँको बिचमा राखेँ। पावलले सन्तुष्टि रहन सिक्नको निम्ति दुईवटा कुरा गरेका छन्। एउटा कुरा हो, तपाईँ सन्तुष्टि रहन तपाईँले के गर्नुपर्छ? सिक्नुपर्छ। सिकेर आउने कुरा हो सन्तुष्टि। दोस्रो कुरा, तपाईँको धन सम्पत्ति र भौतिक थोकको आधारमा तपाईँलाई सन्तुष्टि कहिले मिल्दैन प्रिय, कहिले पनि मिल्दैन। र मलाई लाग्छ म यहाँनिर टुङ्गाउन चाहन्छु, किनभने सन्तुष्टिका शत्रुहरू पनि छ यहाँ। के के हुन् त सन्तुष्टिका शत्रुहरू? तर यो बुँदाहरूतिर गयो भने आज हामीलाई अलिकति लामो समय लाग्न सक्छ। त्यसकारण आज यो दुईवटा बुँदामा केन्द्रित भएर हामी आफैलाई जाँच्नेछौँ। पहिलो बुँदा के हो? सन्तुष्टि सिकेर आउने कुरा हो। दोस्रो, धन सम्पत्ति र भौतिक थोकको आधारमा के आउँदैन? सन्तुष्टि आउँदैन। हामी सबैजना खडा हौँ। र अहिले तपाईँको जीवनमा तपाईँलाई के कुराले गाह्रो बनाइराखेको छ? तपाईँको जीवनमा असन्तुष्टि हुने कुराहरू थुप्रै होला, अधन्यवादी हुने कुराहरू धेरै होला। गएको हप्ताहरू पनि तपाईँ कुनै न कुनै कुरामा असन्तुष्टि व्यक्त गर्नुभयो। तपाईँ केमा सन्तुष्टि खोज्दै हुनुहुन्छ? के कुरामा तपाईँ सन्तुष्टिको खोज गर्दै हुनुहुन्छ? जबसम्म तपाईँ सन्तुष्टि बन्न सक्नुहुन्न, सन्तुष्टि गर्न हिँड्न सक्नुहुन्न, तपाईँको जीवनमा गनगन रहिरहन्छ, अधन्यवादी भइरहन्छ, असन्तुष्टि रहिरहन्छ, तुलनाको कुराहरू आइरहन्छ। अनि ती कुराहरूले चाहिँ तपाईँको जीवनमा आत्मिक रूपमा तपाईँलाई अगाडि बढ्नको निम्ति बाधा दिन्छ। परमेश्वरको नजिक जानको निम्ति तपाईँलाई यसले बाधा दिन्छ। परमेश्वरले गर्नुभएको आशिषको कुरा तपाईँले देख्न सक्नुहुन्न। परमेश्वरको कामलाई तपाईँले अनुभव गर्न सक्नुहुन्न। जति नै परमेश्वरले तपाईँको जीवनमा असल काम गर्नुभए तापनि तपाईँ जहिले पनि अधन्यवादी बन्नुहुन्छ। र अधन्यवादीले जहिले पनि तपाईँ र मेरो जीवनमा परमेश्वरको न्याय ल्याउन सक्छ, परमेश्वरको दण्ड ल्याउन सक्छ। जसरी इजरायलीहरूले चाहिँ असन्तुष्टि बने, गनगन गरे, मृत्यु भयो, जीवन गुमाए, उनीहरूले पाएको कुरा पनि उनीहरूले गुमाए। प्रिय, आज तपाईँ के कुरामा सन्तुष्टि खोज्दै हुनुहुन्छ? कि आज तपाईँको जीवनमा साँच्चै परमेश्वरमा आफूलाई अर्पण गर्नुपर्छ। परमेश्वरमा तपाईँले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ। पावल जस्तै म हरेक परिस्थितिमा म सन्तुष्टि भएर प्रभु म तपाईँमा धन्यवादी जीवन जिउन चाहन्छु। जे कुरा म तपाईँले दिनुभएको छ त्यो कुरामा म अझै धन्यवादी बन्न चाहन्छु। सानो कुरामा तपाईँ विश्वास योग्य बन्नुभयो भने त्यसपछि प्रभुले तपाईँलाई ठुलो कुरा दिँदै जानुहुन्छ। प्रभुले दिनुभएको आशिष, साना आशिषहरूमा तपाईँ सन्तुष्टि बन्न सक्नुहुन्छ हुन्न, तपाईँ खुसी बन्न सक्नुहुन्न भने प्रभुले तपाईँलाई कसरी ठुलो आशिष दिन सक्नुहुन्छ? हरेक कुरा सानोबाट हुन्छ। त्यसकारण एउटा भनाइ छ, सानो तिना कुरा जसले ठुलो फरक पार्दछ। भरे ती कुराहरू, कति कुराहरू हाम्रो जीवनमा सानातिना जस्तो लाग्छ, तर सानातिना कुरा भए पनि यी साना कुराले हाम्रो जीवनमा ठुलो फरक पार्छ। के आज तपाईँ परमेश्वरमा आफूलाई समर्पण गर्न चाहनुहुन्छ? तपाईँ आफूलाई लाग्छ म धेरै समय सन्तुष्टि बन्न सकिनँ, मसँग भएको कुराहरूमा म सन्तुष्टि बन्न सकिनँ, मलाई गनगन आउँछ, मलाई अधन्यवादी आउँछ, प्रभुको आशिषलाई मैले गन्न सकिनँ, प्रभुको आशिषलाई मैले पाएर पनि त्यो कुरालाई मैले राम्रोसँग रेस्पोन्स गर्न सकिनँ अथवा प्रतिक्रिया जनाउन सकिनँ। यदि तपाईँलाई यस्तो लाग्छ भने आज तपाईँको निम्ति हामी प्रार्थना गर्छौँ सबैजना मिलेर। तपाईँ दाजुभाइ आउनुहोस् यता, दिदीबहिनी पनि आउनुहोस्, तुरुन्त आउनुहोस्, जसलाई प्रार्थनाको खाँचो छ। यो तपाईँ र मेरो लागि हो, परमेश्वर र तपाईँको बिचको कुरा हो, मेरो आफ्नो लागि पनि होइन, अथवा कसैको लागि मैले भन्दै छैन। हामी जो जो परमेश्वरको नजिक जान्छौँ हामी आफ्नो आफ्नै लागि हो यो, है। त्यस कारण तपाईँहरू आउनुहोस्। जे कुरा तपाईँले गर्दै हुनुहुन्छ, प्रभु आजदेखि म तपाईँको उपस्थितिमा आउन चाहन्छु। हामी पहिले विश्वासीको लागि प्रार्थना गर्छौँ, त्यसपछि हामी कोही नयाँ पाहुना छन् भने उहाँहरूको जीवनमा हामी दिन्छौँ। तपाईँले परमेश्वरलाई भुल्नुभएको छ कि, परमेश्वरलाई बिर्सनु भएको छ कि? कतिचोटि तपाईँले प्रभु तपाईँको प्रशंसामा पनि प्रभुलाई बिर्सनु भएको छ, प्रभुलाई भुल्नु भएको छ, प्रभुलाई समय दिनुभएको छैन, प्रभुदेखि टाढो हुनुभएको छ। जब तपाईँ सन्तुष्टिको स्रोत, आनन्दको स्रोत, खुसीको स्रोतबाट टाढा जानुहुन्छ, यो कुराले तपाईँको जीवनमा बाधा दिइरहेको छ, तपाईँको जीवनमा गडबड भइरहेको छ। आज तपाईँ पावलले जस्तै त्यो शक्तिशाली भनाइ तपाईँ र मैले पनि भन्न सकौँ। प्रियहरू, पावल धेरै सङ्घर्षमा गएर गएका थिए, तपाईँ र मभन्दा धेरै दुःख भोगेका थिए। पावलले नाङ्गोमा, भोकमा, प्यासामा, गरिबीमा, अभावमा जीवनको धेरै सङ्घर्ष गरेका थिए। हामी जति उसको तुलनामा एक छेउ पनि पुगेका छैनौँ, तर पावल जस्तो व्यक्तिले उनको यो सबै परिस्थितिमा उनी सन्तुष्ट रहन सिकेको कुरा बताउँदछन्। आज तपाईँ र म किन गनगन गर्ने? तपाईँ र म किन असन्तुष्टि बन्ने? तपाईँ र म किन अधन्यवादी बन्ने? परमेश्वरको आशिषलाई किन मनन नगर्ने? परमेश्वरको आशिषलाई किन नहेर्ने? हालेलुया। हामी सबैजनाले हात उठाउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई माफ गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँले आशिष दिनुभयो, तपाईँको आशिषलाई मैले गर्न सकिनँ, तपाईँले आशिष दिँदा दिँदा पनि म असन्तुष्टि बने, म गनगने बने, म धन्यवादी बने। हे प्रभु, मलाई धन्यवादी हुन सिकाउनुहोस्, मलाई सन्तुष्टि हुन सिकाउनुहोस्। प्रभु, ममा भएको कुरामा तपाईँले सन्तुष्ट रहेर जिउनको निम्ति सिकाउनुहोस् भनेर भन्नुहोस्। हालेलुया। प्रभुसँग, प्रभुको उपस्थितिमा आफूलाई आफ्नो हृदय खोल्नुहोस्। परमेश्वर र तपाईँको बिचको कुरा हो यो। परमेश्वर र तपाईँको हृदय खोल्नुहोस्, प्रभुलाई भन्नुहोस्। विश्वासीहरू तपाईँ जहाँ जहाँ हुनुहुन्छ प्रभुसँग पुकारा गर्नुहोस्। हामी एकले अर्कालाई हेर्दैनौँ, परमेश्वरलाई हेर्छौँ। आज परमेश्वरको उपस्थितिमा आउँछौँ, परमेश्वरको उपस्थितिमा हामी विश्राम लिन्छौँ। किनभने तपाईँमा भएको त्यो बोझहरू, त्यो भारीहरू, त्यो पीडाहरू, त्यो समस्याहरू, त्यो बाधाहरू प्रभु येशूको क्रुसमा ल्याउनुहोस्, प्रभु येशू ख्रीष्टको उपस्थितिमा ल्याउनुहोस्। अनि तपाईँ स्वतन्त्र हुनुहोस्, तपाईँ बन्धनबाट मुक्त हुनुहोस्, तपाईँको जीवनमा मुक्त हुनुहोस् है। हो रबा सन्दर लबा लबा सन्दर लबा सन्दर। तपाईँले प्रभुसँग पुकारा गर्नुहोस् है, प्रभुसँग भन्नुहोस्, प्रभुको आशिष माग्नुहोस्, प्रभुसँग भन्नुहोस्। यदि तपाईँले पश्चाताप गर्नुपर्ने छ भने पश्चाताप गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर भन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। येशू, ओ रबा सन्दर लबा लबा सन्दर। येशू, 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 येशू। तपाईँको हृदयलाई खोल्नुहोस्, प्रभुको उपस्थितिमा आउनुहोस्। ओ रबा सन्दर लबा लबा सन्दर लबा सन्दर। प्रभु हाम्रो बिचमा हुनुहुन्छ, प्रभु हाम्रो बिचमा हुनुहुन्छ। उहाँको उपस्थितिमा आउनुहोस्, तपाईँको बोझहरू ल्याउनुहोस्, तपाईँको पीडाहरू ल्याउनुहोस्, तपाईँको समस्याहरू ल्याउनुहोस्, प्रभु कहाँ बिसाउनुहोस्। ए रे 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 बरा लबा सन्दर लबा लबा सन्दर। ए रे रे बरा लबा सन्दर लबा सन्दर लबा सन्दर। प्रभु तपाईँ परमेश्वरको छुटकारा, उहाँको छुटकारालाई लिनुहोस्, उहाँको स्वतन्त्रतालाई लिनुहोस्, उहाँको आशिषलाई गर्नुहोस्, उहाँको काम तपाईँको जीवनमा घोषणा गर्नुहोस्। ए रे रे बरा ल बरा ल बरा ल बा सन्दर ल बरा ल बा सन्दर। ए रे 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 ल बरा ल बा सन्दर ल बरा ल बा सन्दर। हालेलुया, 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 हालेलुया। येशू, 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 येशू प्रभु, येशू प्रभु आउनुहोस् हाम्रो बिचमा। तपाईँ परमेश्वरलाई छुनुहोस् हाम्रो जीवनमा। ओ रामा सन्दर ल बरा ल बरा ल बा सन्दर ल बरा ल बा सन्दर। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। हालेलुया। तपाईँ परमेश्वरको आगो पठाउनुहोस्। ओ राबा सन्दर ल बरा ल बरा ल ल ल ल ल ल ल। हालेलुया, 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 हालेलुया। प्रभुको छुवाइलाई लिनुहोस्, प्रभुको साथलाई लिनुहोस्। ओ येशू, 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 येशू। हालेलुया, हालेलुया। प्रभु येशूमा तपाईँको जीवनलाई समर्पण गर्नुहोस्।